हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार हजुरहरू सम्पूर्णलाई आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक र आज हामी ओमकार साधना, ओमकार नादको चाहिँ साधना गरेको आज हामी चौथो दिनमा हामी आइपुगेका छौँ। हामीले अहिले ओम त्यो प्रणव ध्वनि, त्यो अनाहत ध्वनि जुन चाहिँ केहीसँग ठक्कर नलागिकन बज्ने ध्वनि र त्यो निरन्तर रूपमा बजिरहने, अटुट रूपमा बजिरहने, बजेको बजै गरिरहने त्यो ध्वनि सिँगै ब्रह्माण्डमा भरि नै र ब्रह्माण्डका सम्पूर्ण पिण्डहरूमा, इभन हाम्रो चाहिँ शरीरको कोष कोषमा समेत पनि त्यो निरन्तर रूपमा 24 घन्टा बजिरहने त्यो ध्वनि, त्यो ध्वनिको हामी अहिले साधना गरिरहेको छौँ, त्यसलाई जप गरिरहेको छौँ र त्यसलाई उच्चारण गरिरहेको छौँ। र त्यो उच्चारण के को लागि गरिरहेको छौँ भने हामी आफूलाई चाहिँ आफू हाम्रो चाहिँ शरीरभित्र रहेको विभिन्न खालको चाहिँ रोगहरूलाई चाहिँ हटाउनको निम्ति र रोग लाग्न नदिनको निम्ति, रोग प्रतिरोधी चाहिँ क्षमतालाई बढाउनको निम्ति हामी यो अभ्यास गरिरहेको छौँ। र हामीले भनेको थियौँ 7 दिन हामी यो अभ्यास गर्नेछौँ भनेर, त आज हामी चौथो दिनमा छौँ। त्यसो हुँदाखेरि अब यहाँहरू चाहिँ सबैलाई अब त्यो के कस्तो लागिरहेको चाहिँ छ, यहाँहरूलाई पनि त्यसले आनन्द दिइरहेको चाहिँ छ भनेदेखि स्वाभाविक रूपमा यहाँहरूको खुसी बढेको हुनुपर्छ र यहाँहरूलाई खुसी र आनन्द, यहाँहरूको प्रसन्नता बढ्नेछ भन्ने मैले चाहिँ आशा विश्वासका साथ एउटा चाहिँ सेवाभाव राखेरै मैले यो रेकर्ड गर्ने गरेको हो। र यहाँहरूले अब जसले यसलाई हेर्दै हुनुहुन्छ र यसलाई साथ दिँदै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद दिन चाहन्छु। र अब यो साधना गर्नको निम्ति सबभन्दा पहिला आफ्नो चाहिँ शरीरलाई थोरै तयार गरौँ ल। थोरै अब हामी अभ्यास हाम्रो चाहिँ के के सूक्ष्म व्यायामहरू गर्नेछौँ। र अब हामी चाहिँ आज सबभन्दा पहिला आज हामी हाम्रो यो गोडादेखि सुरु गरौँ ल। आज हामी यहाँ गोडालाई पहिला आज हामी चाहिँ गोडालाई अलिकति सक्रिय बनाऊँ। यसरी पुरै तन्काउने, यसो गर्ने है, पुरै थाहा दिने के कति बिचरा थाहै नदिकन यो गोडालाई हामी कतिचोटि मर्काउँछौँ, कतिचोटि तन्काउँछौँ, याद गर्नु त। यो गोडालाई हामी कहिले याद गरेका छौँ? आज कमसेकम गोडालाई धन्यवाद दिउँ। हेर्नु यो गोडा हाम्रो चाहिँ, यो गोडा नभए हामी यो संसार होइन हाम्रो लागि के हुन्थ्यो, यो भएर पनि नभए जस्तो एकै ठाउँमा थुप्रिरहनु पर्थ्यो। यही गोडा हो हामीलाई चाहिँ संसार चाहिँ विचरण गराउने, चलाउने है। थोरै आज हामी गोडाको अभ्यास गरेर थोरै व्यायाम गरेर अनि त्यसपछि हामी हाम्रो यो नादको हामी अब यसपछि गोडा अब अलिक सचेत भयो नि त होइन। अब यसलाई अलिकति खुम्च्याउँ ल। अब औँलाबाट सुरु गर्ने, श्वास छोड्ने, श्वास यसो गर्दाखेरि छोड्ने, यसो गर्दाखेरि लिने। ल आज औँलाहरूलाई पनि पुरै अब यसलाई पाइताला अलिकति अब हामी तन्काउँ। यसो गर्दाखेरि श्वास छोड्ने, यसो गर्दाखेरि लिने। अब गोलीगाँठालाई अलिकति घुमाइदिउँ ल यता। यसो गर्दाखेरि तल जाँदा श्वास छोड्ने, यता गर्दा श्वास लिने। अब अर्कोपट्टि यता। अब अलिकति अब यो घुँडालाई अलिकति चलाउँ ल, अलिक थोरै यसरी यसो घोलाएर चलाउँदाखेरि यसरी खुट्टा यसो गरेर यसरी उता फाल्ने होला यसरी। अब जोर लाग्थ्यो। यसरी चाहिँ अब घुँडा चल्यो नि अलिकति यसलाई चाहिँ अब घुँडाको यसो पाङ्रालाई पनि थिचौँ अलिअलि। यो अलि घुँडा दुखेको छ भने यसलाई पनि अलिकति सहज हुन्छ यो पुरै यसरी वरिपरि। अनि यसको जुन हुन्छ यहाँ ह्यामस्ट्रिङ भन्छ यहाँको मुख्य नसाहरूलाई, यसलाई यसरी थिचौँ, पुरै यसरी थिचौँ पुरै। अनि यसको पुरा यसो गर्दाखेरि पुरै अब यो घुँडा चाहिँ सक्रिय हुन्छ क्या यसरी। ल यसो गरेपछि अब हामी यो घुँडालाई चाहिँ अब खुम्च्याउन सक्छौँ। अब खुम्च्याउँ त, अब खुम्च्याउँ, सजिलो गरेर खुम्च्यो, खुम्च्यो नि होइन। यसलाई यसरी ल यसलाई अब यसरी फटफटाउँ त ल। हामी पुतली आसन गर्थ्यौँ नि, आज यो अर्ध पुतली आसन भयो नि। के हो अब यसलाई यसरी यसरी होइन। अब यसलाई अलिकति यसरी घुमाइ पनि दिउँ। ल हल्लाइयो, ल यो कोक्रो आसन यसलाई, यसले चाहिँ घुँडा दुखेको चाहिँ सन्चो हुन्छ यसो गर्दाखेरि त। अब यसलाई यसरी ढोकौँ पनि, घुँडालाई औँलालाई, ल घुँडालाई आज हामी ढोक्यौँ होइन, अरूको घुँडा कति ढोकियो होला, आज आफ्नो घुँडा आफै ढोकियो। अब फेरि यसलाई पनि यसो गरौँ त, ल यसरी यसरी फटफटाइदिउँ हो। अब यसलाई ल, अब यसलाई पनि कोक्रो भयो ल, यसलाई पनि ढोकौँ। ल याद गर्नु त। अब अहिले घुँडा कस्तो याद भयो, घुँडा अलि सन्चो भएको भएन। अझै यसलाई अझै सन्चो पार्नु निम्ति यसो गरौँ त। ल यो चाहिँ यतापट्टि है, यो यसरी यतापट्टि यता पालै पालो कसो यो चाक यो अब नहल्लियोस् मात्रै कति जति सकिन्छ। अब बानी नहुँदाखेरि नहुने है त। यो घुँडा यसो अब यसलाई यही, अब यही चाहिँ नि अब यतापट्टि राखेर होइन सकिन्छ भनेदेखि पुरै मर्काउने यो। यसो गर्दाखेरि यो मेरुदण्ड पनि हुन्छ, घुँडालाई पनि हुन्छ यसरी पुरै होइन। अब त्यस्तै यतापट्टि पनि यसरी होइन, अथवा यसरी ल यसरी यसरी के भन्छ यसरी घुँडा मर्क्यो। याद गर्नु त। अब घुँडा कस्तो भयो, अब एकचोटि पालै पालै उठाउनु है त। यो घुँडाको व्यायाम पनि गऱ्यौँ अब हामीले। अब यो पछि अब हामी त बस्नु जुन छ नि त, बस्नुको निम्ति अब हामी पुतली आसन त गरेर बाँकी नै छ, पुतली आसन गर्छौँ सदा जस्तै। त्यसपछि अनि थोरै मेरुदण्ड गरेर अनि हामी ध्यान गर्छौँ। पुतली आसन है त। ल अब सजिलो गरेर त समात्यो। अब सजिलो पनि हुन्छ पुतली आसन गर्दा पनि। अब यसलाई अझै मजाले यसरी आउने ल है त। मेरुदण्ड ढाड गर्दन शिरलाई सिधा राखौँ हो, मेरुदण्ड ढाड गर्दन शिरलाई सिधा राखौँ त, सिधा हो। अब पुरा श्वास छोड्दै अब पुतली आसन 50 है। अब फेरि एकचोटि 50। अब मेरुदण्डलाई है त, पुरै मेरुदण्डलाई अब पुरै अगाडि लगेर झुकाउँछौँ। पुरै पहिला श्वास पुरा ल्याउँछौँ पहिला, अब छोडौँ श्वास पुरा छोड्ने है। अनि जाने अगाडि जाने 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 तल भुइँमा ढोग्न सकिन्छ भने भुइँमा ढोग्ने, तर ढाडलाई चाहिँ नखुम्च्याउने ल, सिधै लाने, सिधै है। ढाड चाहिँ ननुहाउने, बिस्तारै श्वास लिँदै माथि आउने। अब फेरि श्वास छोड्ने, श्वास छोड्दै छोड्दै ढाड सिधै होस् है, सिधा सिधा नबन्याउने, जति जान सके जाने, श्वास लिने। अब फेरि कस्तो भयो, आनन्द भएको होइन? याद गर्नु ल। अब यसो अब हामी जति बेर पनि हामी सजिलो गरेर बस्न सक्छ क्या, अब ढाडलाई पनि त्यस्तो कुनै पिर हुँदैन। अब त्यसपछि फेरि एकचोटि 43, 44, 45, 46, 47, 48, 49, 50। आहा, ल हेर्दा याद गर्नु त। आहा, अब यही मेरुदण्डलाई अब थोरै घुमाउँछौँ यसरी, यसो गरेर हामी जाँच पनि यस्तो गरेर, यसो गर्दाखेरि श्वास लिन्छौँ, यता जाँदाखेरि श्वास छोड्छौँ है त। अब अर्कोपट्टि कस्तो आनन्द भयो, ढाड पनि आनन्द भयो भएन। अब यसलाई समय भयो भने यसलाई अरू पनि चलाउन सकिन्छ, तर आज यति मात्रै गरौँ ल। अब हामी किनभने अब हाम्रो ओमको मुख्य चाहिँ साधना गर्नु बाँकी नै छ। अब सजिलो गरेर बस्नु त, सजिलो गरेर हजुरहरू जसरी बस्न सक्नुहुन्छ, गोडा पसारेर पनि बस्न सक्नुहुन्छ है। अब यसरी यो दण्डासन भयो, गोडा खुम्च्याएर चाहिँ कुर्कुच्चामाथि बस्ने त्यो अब वज्रासन पनि बस्न सक्नुहुन्छ होइन। र अब सक्नुहुन्छ भने सबैभन्दा चाहिँ राम्रो त पद्मासन नै हो होइन। पद्मासन भनेको त्यो चाहिँ आसनहरूमा सबैभन्दा सजिलो। यो चाहिँ यसको यो सजिलो किन हुन्छ भनेदेखि यो सब यस्तो गर्दाखेरि चाहिँ हाम्रो एकदम यो पिरामिड जस्तो हुन्छ क्या, यसरी त्रिभुज जस्तो सिधै यसरी। अनि ब्रह्माण्डको ऊर्जा आउँदाखेरि चाहिँ यहाँबाट आउँदाखेरि चाहिँ यसरी धेरै ऊर्जा चाहिँ हाम्रो तालुले लिने हो। यसो गर्दाखेरि सजिलो हुन्छ हेर्दै। यो सक्दाखेरि चाहिँ यसरी बस्ने ल, नसक्दाखेरि यो बस्न यही पर्छ भन्ने चाहिँ छैन। तर हजुरहरूले यो जब दिनैपछि पुतली आसन गर्दै हुनुहुन्छ भने यदि पछि पछि गएर तपाईँहरू पनि यसरी बस्न सक्नुहुन्छ यो साधनाले होइन। Practice makes a man perfect भन्छ नि त होइन। अभ्यास गर्दै गर्दै जाँदाखेरि सकिने हो। त्यसो सजिलो गरेर बसौँ। अब त्यसपछि म अब यसको चाहिँ सङ्गीत लगाउँछु। हाम्रो चाहिँ साधनाको सङ्गीत छुट्टै छ है। अब यसको बारेमा थोरै फेरि अब हिजो अस्ति हजुरहरूले नहेर्नु भएको भए है अलिकति दोहोऱ्याउँछु। र हजुरहरूले यदि यो साधनाको बारेमा अझै अलि जानकारी लिनु पऱ्यो भने हजुरले यो ओमकार नाद साधना 1 भनेर मैले भिडियो राखेको चाहिँ छ है। त्यो तिनवटा 1 2 3 राखेको चाहिँ छ। 2 र 3 नहेर्नु भयो भने 1 हेर्नुभयो भने यो नादको बारेमा अलिकति मैले कुरा समय लिएको चाहिँ छु, त्यो हेर्नु होला। र त्यही अनुसार अब हामी के गर्नेछौँ आज पनि त्यही अनुसार नै अब हाम्रो यहाँ 15 मिनटको एउटा चाहिँ सङ्गीत छ, 5-5 मिनटमा रोकिन्छ त्यो एउटा सङ्गीत आउँछ त्यो 5 मिनटमा। अनि हामी सबभन्दा पहिले हामी यो नाभिलाई हामी चाहिँ सक्रिय बनाउँछौँ। नाभिको चाहिँ जुन क्षेत्र हो, पेटको चाहिँ क्षेत्र, यसबाट चाहिँ अब हामी यसरी चाहिँ पुरा 5 मिनट त्यो हामी अ भनेर यसरी पुरै उच्चारण गर्छौँ। र हाम्रो यो नाभि वरिपरि पेटभित्र भएको चाहिँ त्यो विभिन्न अङ्गहरूलाई हामी चाहिँ थर्काउनेछौँ, त्यसलाई चाहिँ भाइब्रेट गराउनेछौँ। र त्यसबाट हाम्रो चाहिँ त्यहाँको चाहिँ अब मृगौला, कलेजो, प्याङ्क्रियाज होइन लगायत हाम्रो चाहिँ तल्लो पेटका चाहिँ अरू अङ्गहरू चाहिँ पुरै चाहिँ स्वस्थ हुन्छ। त्यसलाई हामीले चाहिँ सधैँ हामीले यो साधना गऱ्यौँ। यदि कुनै समस्या छ हजुरहरूको, जस्तो महिलाहरूको चाहिँ महिनावारी गडबडी सम्बन्धी अथवा पाठेघर सम्बन्धी कुनै समस्या छ अथवा पाइल्स, प्रोस्टेट लगायतका अब चाहिँ भनौँ न अब सेतो पानी बग्ने जस्ता खालको चाहिँ समस्याहरू, त्यस्तै पुरुषहरूको प्रोस्टेट, पाइल्स अब जस्तो चाहिँ अब समस्याहरू भयो, फिस्टुलाहरू भयो होइन, अब यस्तो खालको चाहिँ समस्याहरू पुरुषहरूको पनि। र त्यो चाहिँ एकदम त्यस्तै जस्तो कलेजोको चाहिँ अब भनौँ न अब के महिला के पुरुष, कलेजोको चाहिँ अब त्यो अब भनौँ न अब जन्डिस जस्तो हुने अथवा हेपाटाइटिस सेरोसिस जस्तो चाहिँ रोगहरू अथवा प्याङ्क्रियाज कमजोर भएर चाहिँ इन्सुलिन चाहिँ अब उत्पादन गर्न नसकेर चाहिँ अब पुरै हाम्रो खानाको पाचन प्रणालीलाई एकदम कमजोर बनाइरहेर मधुमेह जस्तो रोगहरू लागिआउन सक्छ। हो त्यस्तो रोगहरू अझै लागेको चाहिँ अब मित्रहरू चाहिँ हुनुहुन्छ भनेदेखि हजुरहरूले यसलाई चाहिँ सधैँ है समय निकालेर यो अ गरेर थर्काउनु भयो भनेदेखि यसले चाहिँ पुरै हजुरको चाहिँ एकदम चाहिँ त्यो अब स्वस्थ लाभ हुन्छ है। यो एकदम प्रयोग सिद्ध चाहिँ हाम्रो चाहिँ गुरुहरूले यो प्रयोग गरेर हामीलाई चाहिँ यो दिनुभएको हो, यो मन्त्र हो है। त्यसो हुँदाखेरि अब हामी 5 मिनट त्यस्तै गर्छौँ। यसरी पहिला हातलाई मल्छौँ, हातलाई मलेर अनि ठक्क राखेर 5 मिनट हामी यहाँ अ गर्छौँ। त्यसपछि अर्को 5 मिनटमा हामी के गर्छौँ, फेरि हात यसरी मलेर अनि यहाँ टक्क चाहिँ हृदयमा राख्छौँ। भनेको यो अब हृदय क्षेत्रमा भएका अङ्गहरूलाई चाहिँ स्वस्थ बनाउन निम्ति हामी 5 मिनट यहाँको ध्यान गर्छौँ, साधना गर्छौँ पुरो। त्यतिखेर चाहिँ हामी मुखलाई गोलो बनाएर ओ गरेर निरन्तर उच्चारण गर्छौँ। त्यसपछि यो घाँटीदेखि माथिको चाहिँ अङ्गहरूलाई चाहिँ स्वस्थ बनाउनु, मस्तिष्क लगायत आँखा, कान, नाक सबै यिनीहरूलाई चाहिँ स्वस्थ बनाउन अथवा हाम्रो चाहिँ स्नायु प्रणाली होइन लाई चाहिँ एकदम स्वस्थ बनाउनको निम्ति अब जहाँ यो अब नाकमा जुन हुन्छ श्वास प्रश्वास अथवा के के हुन्छ यसको जुन यसलाई पुरै स्वस्थ बनाउनको निम्ति हामी चाहिँ मुख यो बन्द गरेर मुखको आवाज निकाल्छौँ र त्यसले पुरै हाम्रो घाँटीदेखि माथिको झाग पुरै थर्किने हुँदाखेरि जस्तो हाम्रो थाइरोइड चाहिँ छ भनेदेखि पनि अथवा आँखा कमजोर अथवा कानका समस्याहरू केही छन् भने त्यो चाहिँ निको हुने मात्रै होइन, हाम्रो मस्तिष्क सम्बन्धी रोगहरू जस्तो अब डिप्रेसन, एङ्जाइटी, त्यस्तै माइग्रेन अथवा त्यो ब्रेन ह्युमरेज हुने, हार्ट एट्याक हुने जस्ता खालका जति पनि छन् नि अब विभिन्न रोगहरू लगायत विभिन्न क्यान्सर जस्ता छन् रोगहरू होइन, त्यस्तोहरूमा चाहिँ अब एकदमै यो यसरी गर्दाखेरि यो थर्किँदाखेरि निरन्तर रूपमा हाम्रो त्यसलाई भाइब्रेट गराउँदाखेरि चाहिँ त्यो क्यान्सर लाग्नबाट पनि बचिने र क्यान्सर लागेको छ भने क्यान्सरको औषधिहरूले निको नभएको छ भने पनि यसले निको हुन सक्ने सम्भावना रहन सक्छ। तर त्यो अभ्यास गर्नु होला है त। मैले अब यसो भन्दै अब म सुरु गर्छु है। म सङ्गीत लगाउँछु पुरै। सुरुमा हातमा यसरी टक्क राख्ने, यो नाभिमा टक्क है।
श्वास लिँदा नाभि माथि आएको छ, श्वास छोड्दा अगर श्वास छोड्दाखेरि भित्र गएको छ है, यसरी आवाज यसरी सँगसँगै। अब श्वास लिने, श्वास छोड्ने, श्वास लिने, अब पुरै हातलाई तातो बनाउने है, तातो बनाउने। अब हामी हृदयमा, अब हृदयको हाम्रो मुटु, फोक्सो है, जस्तो महत्त्वपूर्ण रङहरू अङ्गहरू जुन छन् होइन, रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणालीलाई एकदम स्वस्थ बनाउन हामी यो साधना गर्छौँ। अब यसमा चाहिँ हामी मुखलाई ओठलाई गोलो बनाएर ऊ गर्छौँ ल।
अब फेरि हातमा पुरै पुरै हातमा थाहा पाओस्, अलिअलि पसिना पनि आएको छ आज यो भएर पुरै। अब त्यसपछि हामी तालुमा राख्ने ल। अब मुख बन्द गरेर गरेर आवाज निकाल्छु निरन्तर रूपमा। यसो गर्दा हेर्नु त घाँटीदेखि माथिको सबै भाग फर्किएको छ है, भाइब्रेट भएको छ। त्यो याद गर्ने ल, पुरै याद गर्ने।
बिस्तारै आफूलाई सहज बनाउने, हातलाई बिस्तारै ल्याउने तल ज्ञान मुद्रामा राख्न सक्नुहुन्छ, यस्तो ध्यान मुद्रामा राख्न सक्नुहुन्छ, यसरी पनि राख्न सक्नुहुन्छ, यो पनि ध्यान मुद्रै हो है। अझै यसरी पुरा आफ्नो ऊर्जाको अनुभूति गर्नको निम्ति यो हाकिनी मुद्रा यसरी पनि राख्न सक्नुहुन्छ, पुरै ऊर्जाको आफूलाई चाहिँ अनुभूति हुन्छ है। अब जसरी सजिलो हुन्छ है, सजिलो गरेर यसरी नै राख्नुहोला, यसरी नै राख्नुहोला। निरन्तर रूपमा म ध्यानमा जाने, ध्यानमा अब यो जानेछु। हजुरहरूले पनि आफ्नो समय सुविधा अनुसार जसरी होइन जति जति भ्याउनुहुन्छ थोरै थोरै 5 मिनट 10 मिनट गर्दै गर्दै बस्नुहोला र पछि अभ्यास गर्दै गइसकेपछि हामी पुरै अब 1 घन्टा 2 घन्टा अब जति पनि बस्न सकिने यो एउटा साधना हो है। र अब ध्यान मात्रै बसेर पनि भएन, आफ्नो सबै व्यवहार पनि चलाउनु पर्ने नै हुँदाखेरि थोरै आफ्नो चाहिँ जति समय हुन्छ त्यति निकालेर बस्नुहोला। म बक्यौता सुरु गर्छु है त।
हरि ओम। यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद मेरो भिडियो हेर्नुभएकोमा। धेरै यसलाई चाहिँ अझै लाइक गरिदिनु भयो भने मेरो लागि त्यो ठुलो चाहिँ हौसलाको विषय हुनेछ। हजुरलाई आफैलाई चाहिँ यो फेरि पनि मेरो भिडियो हेर्नु मन लाग्यो भने यहाँलाई चाहिँ सब्सक्राइब गर्नुहोला, आफै हजुरको स्क्रिनमा आउने चाहिँ छ। साथीभाइहरूलाई पनि यसो हेरौँ भन्ने लाग्छ भने सेयर गरिदिनु होला है। अनि त्यसपछि केही आफ्ना मनमा केही लागेका कुनै उत्सुकताहरू अथवा केही त्यस्तो केही भएदेखि यहाँले कमेन्टमा पनि राख्नु होला, कुनै सुझावहरू अथवा कुनै केही आफ्ना चाहिँ धारणाहरू राम्रो नराम्रो मात्रै गर्नुपर्छ भन्ने होइन, अथवा केही चाहिँ यसो गर्दा कसो होला, अथवा यसका अतिरिक्त हजुरहरूलाई कुन त्यस्तो चाहिँ साधना अझै चाहिँ भयो हुन्थ्यो भन्ने लागेको चाहिँ छ भने त्यस्तो पनि केही सल्लाह सुझाव पाऊँ। यहाँहरूको चाहिँ सल्लाह सुझाव मेरो लागि मार्गनिर्देशन हुनेछ। त्यसलाई मैले गुरुहरूको कृपाको रूपमा, आशीर्वादको रूपमा म त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नेछु। हरि ओम। आजलाई बिदा लिउँ। शुभ दिन। भोलि फेरि हामी साधना 5।